प्रायः हामी ससुराली आएको चाहिँ उहाँलाई मन पर्दैन रहेछ होइन। मैले केही इम्पोर्टेन्ट कुराहरू प्रायः लास्टमा बोलेको हुन्छु।
मैले नजानु भनेको।
नजानु भनेको, तर के गर्नु, सालीको माया हुँदा हुँदै पनि जानु पर्यो। सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो छ, त्योभन्दा माथिको जङ्गलमा आइपुगेका छौँ गान्टे भन्ने माथितिर।
म
मोमो
यहाँ पनि छ त।
आमो
छिटो
तर यस्तो सुन्दर फुलमा हेर्नुहोस् न, जुगा कत्रो यहाँ तन्किराखेको छ। यसले सेन्समा हेर्नुहोस् न, नुन छैन, कहाँको भैँसी हो? छैन छैन छैन,
चिप्लिँदैछ लास्ट।
निकालेर हिँड नि त, नत्र
गोच्छ।
फेरि घोच्छ है। क्यामेराले अप्ठ्यारो गरौँ के, नभए त झर्ने। अह अह, नपक्रिने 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 ने दिन। आम नाम नाम मैले खाएँ।
खोलेर दिनु।
आम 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 आम। हामीले त्यो कोसेली भनेको ससुराली घरमा लगेको होइन है, सरी। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसएस केदार र युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अनि अहिले चाहिँ हामी यहाँ पाङखाङमै छौँ। ससुराली अस्ति आएका थियौँ हामी चाहिँ स्पेसल्ली साली साइलीको कामको लागि आएको थियौँ। सुत्केरी भएकोले गर्दाखेरि हेर्नको लागि। अनि कमेन्टहरू चाहिँ के आइरहेको थियो भने कति छिटो छिटो ससुराली गइरहेको हो भन्ने एकजनाले कमेन्ट गर्नुभएको थियो। प्रायः हामी ससुराली आएको चाहिँ उहाँलाई मन पर्दैन रहेछ होइन, तर हामी काम विशेषले नै आएको हो होइन, स्पेसली साइलीको लागि। र योभन्दा अगाडि भिडियोहरू आइसक्यो, किन आएको थियौँ, आउनै पर्ने कामहरू थियो होइन। के भन्छ त्यसरी अब सहयोग पठाइसकेपछि उहाँहरूको हातमा त पुऱ्याइदिनु पऱ्यो होइन, त्यो त हाम्रो कर्तव्य हो, त्यही भएर त्यही आएको थियौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब ससुरालीमा सुत्केरी हुने गर्ने चलन रहेछ कि क्या हो भन्ने खालको कमेन्ट आएको छ। तर त्यसको बारेमा मैले त्यही भिडियोमा लास्टमा डिटेलमा भनेको थिएँ। त्यो तपाईँहरूले प्रायः तपाईँहरूभन्दा पनि कसै कसैले, सरी सबैजनालाई चाहिँ मैले भन्न चाहिनँ, कसै कसैले चाहिँ पुरा भिडियो नहेरिदिनु हुने, पुरा भिडियो हेरेर मात्रै कमेन्ट गर्नु होला। अन्त्यसम्म मैले केही इम्पोर्टेन्ट कुराहरू प्रायः लास्टमा बोलेको हुन्छु, सुरुमा बोल्न मैले बिर्सेको हुन्छु नि त, त्यही भएर अन्त्यमा बोलेको हुन्छु कुनै कुनै भिडियोको कुराहरू। अनि साइली नानी यहाँ माइतमा आएर किन सुत्केरी भइन्, यो विषयमा मैले पहिलो भिडियोमै भनिसकेको छु, अन्त्यमा लास्टमा बोलेको छु, त्यो तपाईँ हेर्न सक्नुहुन्छ किन साइली चाहिँ यहाँ सुत्केरी हुनु पऱ्यो, माइतमा आएर किन बच्चा पाइन्, के कारणले भन्ने कुरा मैले भनिसकेको छु। र त्यही हो। अब कस्तो भन्दाखेरि अब कसै कसैले चाहिँ ससुरालीमा राम्रो हुँदैन, अब जानु मन लाग्दैन कारणहरू होला, तर हामीलाई चाहिँ एकदम राम्रो गर्नुहुन्छ, हामीलाई आइरहनु मन लाग्छ। टाढो भएर मात्रै हो, टाढो नभएकोमा हामी हप्तामा एकचोटि त आउँथ्यौँ नै आउँथ्यौँ पक्कै पनि, नजिक भइदिएको भए होइन, तर लास्टै टाढो अलि आउनु गाह्रो हुने र त्यही पनि हामी आइराखेकै हुन्छौँ। र आज चाहिँ हामी घर फर्किँदैछौँ। स्पेसली अब धेरै नबस्नु, छिटो जानुहोस्, सायाङहरू हेर्नु मन लाग्छ भन्ने खालको कमेन्ट पनि आइरहेको छ होइन। बस्नुहोस् त भनिरहनु भएको थियो यहाँ ससुरालीमा पनि, र पनि हामी आज फर्किँदैछौँ। आज चाहिँ पानीले गोज्छ होला जस्तो लाग्छ, बाटोमा जुगाहरू धेरै छ होला। अब त्यही हो, अलिकति गाह्रो विषय भनेको चाहिँ त्यही दुईवटा पानी र जुगा हो। अब कमेन्टहरू आइरहेको थियो सेनिटाइजरले राम्रो गर्छ, जुगा मर्छ झर्छ भन्ने खालको। दोरङ हिँडेको बाई, दोरङ हाम्रो सालो बाबु। ल ल साली नानी बाई बाई।
मैले नजानु भनेको।
नजानु भनेको, तर के गर्नु, सालीको माया हुँदा हुँदै पनि जानु पर्यो। हस् त। अनि सेनिटाइजर ल्याउनु भने बिर्सिगएछ अस्ति भोजपुर गएको बेला। अब के हुन्छ कस्तो हुन्छ, अब जस्तो भए पनि जानै पऱ्यो, घर पुग्नै पऱ्यो। खाइसक्यौ? हामी चाहिँ अहिले मामहरू खाइसक्यौँ। अब चाहिँ हामी अब प्याकिङ गर्छौँ अनि जान्छौँ।
मेरो टन्नै भयो, भुँडी पनि है।
अघि बिहान जान्थ्यौँ, तर अहिलेसम्म चाहिँ मैले थम्बनेलहरू बनाउनु पर्ने भयो भरे भिडियोको लागि होइन। बाटोमा बनाउने कुरो भएन, घर अबेला पुगिन्छ होला। सो यहाँदेखि नै थम्बनेलहरू रेडी गरेर भिडियोहरू रातभरि अपलोड गरेर रेडी गरेर अब हिँड्दैछौँ हामी। आखिरमा भिडियो हेर्दै गर्नु होला। अब हामी प्याकिङ गरेर हिँड्छौँ। ल हामी चाहिँ प्याकिङ स्याकिङ पनि सकिसक्यौँ होइन। झोलाहरू पनि
आमाको फोन यहाँ छ है।
यो आँप पनि दिइराख्नु न मम्मीलाई,
आमाको फोन यहाँ हराउँछ है। गएको अब।
यसो टिपी लान्छ है मम्मी यसरी त
पानी बोक्ने।
अलिक हात माथि। हजुर बुवा ल ल बस्नु होला। अब के गर्नु, छाता ओढेर जानुपर्छ नि, त्यस्तै हो। हुन्छ ल बुवा मम्मी गयौँ। बोतल चाहिँ बोकिराख्नुपर्छ क्या भरे, अस्ति यस्तो तिर्खा लाग्छ।
पाँच फालिदिउँ है सबै, पाँच फालिदिउँ।
अँ माथितिर थपेर रहेछौँ, थोरै चाहिँ बोक न।
अलिकति चाहिँ बोक्नु।
ल है मम्मी बुवा ल बस्दै गर्नु होला।
ल पछि हामी आउँछौँ।
अहिले अब एकैचोटि दसैँमा होला अब त।
खोइ
ल
साइलको नानी पनि कता लाग्यो?
के के हुन्छ भा, काठमाडौँ पो गइन्छ दसैँ बेला, फेरि हतार हतार के हुन्छ। ल फुपू बस्नुहोस् ल है।
ए साँच्चै हो, भेन्डाको बोट दिनु न दुइटा।
ल हामी चाहिँ घरभन्दा धेरै माथि बिच टोलमा आइसक्यौँ, माने टोल पुग्न आँट्यौँ। मकैबारी मकैबारी हिँडिरहेछौँ हामी। उकालोमा स्याँ स्याँ र फ्याँ फ्याँ हुँदै हिँड्दैछौँ। मकैबारी सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकैबारीमा भन्छ नि, यस्तो मकैबारीबाट स्याल आउँछ नि त। हामी चाहिँ अहिले दर्शकबिनहरू माथि झन्डै एक घन्टा जति हिँडेर, एक घन्टाको कि बढी हिँड्यौँ नि,
खोइ धेरै
गान्टे भन्ने ठाउँ छ, त्योभन्दा माथिको जङ्गलमा आइपुगेका छौँ, गान्टे भन्ने माथितिर।
चाहिँ
अनि यो बाटो चाहिँ हामी प्रायः हिँड्दैनौँ, यसपाला चाहिँ हिँडेको यो बाटो। तर ठाडै उकालो भएर यत्तिकै सिङ्गा पो बस्छ, ए बसेको बसेको गरेर त सिङ्गा त।
पानी पऱ्यो,
पानी पऱ्यो है, पानी पर्दैछ दर्शकबिनहरू। छाता ओर्नु पर्ला। जुगा चाहिँ लास्टै रहेछ, लास्टै जुगा चाहिँ रहेछ है।
थाहा त फेरि यस्तोमा झ्याउ लाग्दैन नि।
अनि झ्याप्सु रहेछ, झ्याप्सु भनेको झोर पतिङ्गारहरू होइन। जङ्गल छिरियो हेटेरिका। हामी चाहिँ अहिले छाता ओढेर हिँड्दैछौँ किनभने पानी सिमसिम परिरहेछ। समिता अगाडि अगाडि हिँडिरहेछ, हामी सिधै उकालै उकालो जङ्गलै। जुगा समिता चाहिँ जुगा निकाल्दैछ लट्ठीले। झरो
के कहाँतिर टोक्छ?
कति धेरै छ नि जुगा त नि। उकालो समिति चाहिँ तल आउँदैछ, तलतिर जुगा केलाउँदा केलाउँदा गरेर हत्तु उकालो मरि मरि हिँडिँदैछ। लास्टै गाह्रो हिँड्नु चाहिँ, कम्ता जुगा रहन्छ यो बाटोमा। आमामामा अस्ति त घाम लागेको थियो र मात्रै हो, परको बाटो नि यस्तै हुनु त आज। आमामा कतिखेर पुग्नु गाँठे फेरि जुगाले झन्डै खाइ मारो तलतिर। आमामा
ए यहाँ पनि छ त, छिर।
आमा यहाँ बा गोब्रोमा पनि पो अपाइ हट, मेरो गोब्रोमा पनि रहेछ जुगा त कति हो कति दर्शक पनि यहाँ त। आमामा वाटरफल दर्शकबिन खर र र र र। अब हामी ठुलो खोला पुग्न आँट्यौँ, अस्तिको बाटो सानो रहेछ, घटेछ नि, अस्तिभन्दा खोला घटेछ दर्शकबिनहरू, अस्ति त खतरा थियो। ल त्यसका बाद आया ल निस्कियो। यस्तो राम्रो सुन्दर फुलहरू छ दर्शकबिनहरू, यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। तर यस्तो सुन्दर फुलमा हेर्नुहोस् न जुगा कत्रो यहाँ तन्किराखेको छ। यसले यसले सेन्स पायो हेर्नुहोस् न, यो मासुको सेन्स पाउने बित्तिकै यस्तो तन्किन्छ यो, हेर्नुहोस् है, यस्तो खतरा सेन्स हुन्छ नि। आमामामा, ट्याक्क छुने बित्तिकै ट्याप्पै यस्तो खतरा हुन्छ यिनीहरू। यतातिर हेर्नु न, यहाँनिर बाटैमा बसिरहेको हुन्छ क्या, यता तन्किँदै। आमामामा हेर्नु नि, यहाँ एउटा, यहाँ एउटा, मेरो हातमा पक्रिसक्यो एउटाले, देब्रे हातमा। हेर्नुहोस् है यहाँ मेरो गन्ध पारेर चम्केको हेर्नु, यहाँ मान्छेको सेन्स पारेर चम्केको हेर्नु, यहाँ तन् भेट्छु कि भनेर यस्तो खतरा हुन्छ यिनीहरूको सेन्स यार, पर सुँगेर थाहा पाइदिने क्या। बा पक्री पो गयो, ए पक्री पो आयो गएछ नि, पक्री पनि गएछ यी एउटा दुइटाले त। यस्तो बाटोमा त डराउने मान्छे त हिँड्नै सक्दैन, यहीँ लड्छ पुर्लुक पुर्लुक, कम त रुँदैनन्। जुगादेखि डराउने मान्छे त लास्टै डराउँछ नि त। हामी चाहिँ बच्चादेखि अब यस्तै म हुर्किँदा आइयो पहिला, त्यही भएर खास के जस्तो लाग्दैन।
ठुल्ठुलो डर लाग्छ मलाई, सानो सानो डर लाग्छ।
म त ठुल्ठुलो नि पहिलादेखि नै चलाएको खेलाएको कि वस्तुको कति टिपिदिन्थेँ म नुनसँग खरानीसँग, अनि त्यस्तो के जस्तो लाग्दैन। बानी हो बानी। जस्तै सपेराहरूले सर्प कस्तो मजाले पक्रेर खेलाएर हिँड्छ नि गुनाएर, त्यस्तै अब नर्मल मान्छेलाई सर्प देख्यो भने 3 कोस पर भाग्छ,
म पनि त।
त्यस्तै हो। ल धन्न पानी चाहिँ रहेर अलिक सहज भइरहेछ हिँड्नलाई हामी, नभए त दर्शकहरू हिँड्नु पनि गाह्रो, जुगाले पक्रिने उस्तै कम गाह्रो हुँदैन थियो। ससुराली आउने जाने बाटो पनि गाह्रै छ हौ। समितालाई यहाँ टोकेको हेर्नु, यहाँ दुई तिनवटाले एकै ठाउँ टोकेछ जुगाले, अथततत गरेर थाहा पाइदियो।
आमा जुगा मान्छे टिप्नु न।
खै यो हातले टिप्यो भने यो हातमै टालेको टाले गर्छ। कहिले त यता ल्याउनु चाल।
के छ हौ?
यी आमामामा यी आमामामा यी
छिटो। आमामामा
झन् बस्यो भने झन् टिप्छ रहेछ हौ नि।
के हो जुगा?
त्यो चप्पल ल्याउनु यता,
नाकमा पस्यो कि क्या हो?
दुईवटा दुईवटा चप्पल यहाँ यसो खरु जुगा यति लामो लामो
छिटो न, झिक्नु नै छिटो। टोकेर कम त मजाले टोकेको होइन त, यस्तै चिरा भएन त, के टोक्दैछ नि।
नि
छ्या, चप्पल पनि गम्बुट लाउनु पर्ने थियो।
दुईवटा गम्बुटै ठिक हो यस्तोमा त है। जोसै जोस छ यतातिर झन्। समिता त पारी पुगिसकेछ। समिता यहाँ भर्खरै लडेर कसरी टेक्यौ यहाँ?
त्यसरी यस्तो चप्पल नकिन भनेको।
ल आज मैले जबरजस्ती गरेँ हो। पेप्सी तल पुगेछ, पानी हानी पेप्सी त तल पुगेछ। ड्याममै समिता लडेर यहाँनिर अहिले
के भएर दुखाएको बेला।
ड्याममै लडिगयो। म ऊ तल आइरहेको थिएँ, समिता यहाँनिर लडो। म तलपट्टि जुगा छानिरहेको थिएँ क्या, म चाहिँ जुगा निकाल्दा ढिलो भयो क्या म चाहिँ। होस् अब तल त पुगेको, छोडिदियो अब त डाँडा पुगिन्छ। हामी चाहिँ अहिले बल्ल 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 अहिले लगभग कति 2:30 भयो होला, हामी डाँडा निस्किएका छौँ बल्ल। उकालो अब चाहिँ सकिनु सकिनु आँटो होइन, यसपछि अलिक तेर्सो तेर्सो गएर ओह्रालो हामी झोके चौतारा भन्ने ठाउँ पुग्न आँट्यौँ।
जङ्गल सकेर डाँडा, अब यहाँको चाहिँ दृश्य मजाले खिचुला भन्ने दाउ थियो फर्किँदाखेरि, तर त्यो सपना चकना चुर भएको छ, किनभने हुस्सु लागिरहेछ लेकको ठाउँमा, हावा होइन केही देखिरहेको छैन यहाँ, परतिर वरतिरको मान्छे देख्दै छैन हुस्सुले गर्दाखेरि। हावा पनि चलिरहेछ, चिसो चिसो भइरहेछ। ए अलिअलि भोक पनि लागिरहेको छ। अब हेरौँ धोत्रेमा गएर खाजा खाइन्छ कि के हुन्छ,
यो खन्नु ठुलो छ।
कसले पो खनिदिन्छ र खोइ। आमा हुस्सु त यार केही देखिँदैन वारिपारि। यहाँ डाँडामा चाहिँ भैँसीहरू चलिरहेको रहेछ। मेरो धनी आयो, मलाई अब के अरे नुन दिन्छ भनेर ऊ परपर ऐ ऐ गर्दै आएछ यो भैँसीहरू। छैन नुन, नुन छैन, त्यो धनी त होइन हामी, नुन दिन्छ भनेर क्या ऊ ऐ गर्दै आउँदैछ।
हान्छ होला।
छैन नुन, बिचरा नुन खानु मन लागेको छ क्या। ऊ हेर न आएको, हेर न ऊ बिचरा, ऊ छैन नुन छैन। कहाँको भैँसी हो? छैन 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 बिचरा, नाइज है नाइज,
हान्छ होला।
नुन दिन्छ भनेर दर्शक बिचरा नुन खानु मन लागेछ। कति भयो लेक लिएको, अनि है के है गर्दैछ धनी आयो भनेर के। यसले धनी नदेखेको धेरै दिन भयो होला नि त लेकमा। अब म पर्छ कति धेरै भैँसी
तल चढ यता आइज।
तलको नि, अस्ति तल थिएको नि, मासतिर वरतिर हेर्नु यतातिर कति छ गाई भैँसीहरू। बादल भएर के नदेखेको राम्रोसँग, नभए त देखिन्थ्यो, बादल नभएर के, यो चाहिँ बादल भएर देखिँदै छैन। पछि आयो एउटा भैँसीले त बिचरा त्यो मान्छेको न्यास्रो लागेको थिएछ नि त्यसलाई, बल्ल बल्ल मान्छे देखेको नि वहीँ गर्दैछ बिचरा। गाईहरू भैँसीहरू परतिर थुप्रै। ल आउँदैछ है, कराउँदैछ है भैँसी त खै के खै गर्दै आउँदैछ। यहाँ चाहिँ आउँदा आउँदा घोडा पनि देखियो दर्शकबिनहरू, हामीले देखेर भागो घोडा।
भाग्दैछ।
आइज आइज, ने ने नुन, यसलाई नुन दियो भने आउँछ नि फेरि, डाँगो रहेछ नि। ने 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 आइज, ने आइज।
हान्छ।
भागो यार डरले, पक्रेर कुदाउँछ भनेर गाब्बु भएको होला क्या। अहिले चाहिँ धोत्रे आइपुगिसकेका छौँ हामी। अनि यहाँ अलिकति भोक लागेर अब चाउचाउ फ्राई गरेर खाएर जाने। अब अरू खाजा केही छैन, त्यो चाउचाउ बिस्कुट हो, बिस्कुटभन्दा चाउचाउ नै बेटर होला भनेर चाउचाउ बाई बाई फ्राई गर्न लगाइरहेको छौँ यहाँ दिदीलाई। अहिले चाहिँ 3:30 भएछ, 3:30 बजी आइपुग्यौँ यहाँ। अब खाजा साजा खाँदा यताउता 4 बज्छ, 4:30, 4, 5, 5:30, 6 बजीतिर मात्रै घर पुग्ने रहेछौँ आज हामी। रातै पर्ने रहेछ भनौँ न, किनभने हिँड्नु नसकेर उकालोमा पुरै हुस्सु आइरहेछ, खत्तम भयो नि। हेर्दै गर्नुहोला। ल हाम्रो खाजा रेडी भइसक्यो। फाइनल्ली हामी वाइ वाइ फ्राई गरेर खाएको होइन, फ्राई गर्नु लगाएको भनौँ न।
सेन्टर फ्रुट थुन।
सेन्टर फ्रुट फालिदियो अब, अलिक लाइट पुगेन कि क्या,
सेन्टर फ्रुट लाउनु
लाइट बाल्नु पऱ्यो। बलो
गुलियो रहेछ, तानिँदैछ।
आज ठिक भयो होइन त? अस्ति चाहिँ पिरो भएन, हामीलाई चाहिँ फेरि अस्ति टेस्टी भयो, पिरो भयो। चाहिँ एङ्गल मिलाएको क्या, यति भए घर पुगिन्छ। रम्फूभन्दा वाइ धेरै हुँदो रहेछ नि,
हिँड्नु सक्न। ऊ त कति जुगा छ।
उँधो छ होला नि, तर यता जति त छैन होला हौ नि। ल हामी चाहिँ खाजा खाएर पनि हिँडिसक्यौँ धोत्रेबाट। अब चाहिँ हामी यता मुन्दुम ट्रेलको बाटो यता हो होइन, मुन्दुम ट्रेलको बाटो यता हो, हामी चाहिँ यता लाग्छौँ ठ्याक्कै यतापट्टि लेफ्टपट्टि मुन्दुम ट्रेलबाट हामी राइट साइड लाग्छौँ धोत्रेबाट। हाम्रो घर जाने चाहिँ यता राइट साइड हो।
यो निनीहरूको घर हो। यो निनीहरूको घर हो। पार्नु पर्यो।
यता चाहिँ हलदारे जेठाको गोठ।
ल हुस्सु लागेर खत्तम भयो नि, बाख्रा आएछ। फर्की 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 फर्की। आमा कस्तो कालो के त्यो पर जङ्गलभित्र त्यहाँ है, केही नदिनु पुरै एक्लै हिँड्न त उस्तै मान्छे त डराउँछ दर्शक नि यस्तोमा हिँड्नु।
म त यस्तो डराउँछु।
यस्तो जङ्गल छ डरलाग्दो, बाघ भालु पो आउँछ कि बाघ केही पो आउँछ कि भनेर कालो आउँछ जङ्गल सबै हुस्सु लागेर। दर्शकबिनहरू हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै पानी परिगयो, पानीले पुरै हामी चाहिँ छाता ओढेर हिँडिरहेछौँ जङ्गलको झोरमा। यता पनि जुगा अलिअलि रहेछ, त्यो अघि जति चाहिँ छैन होइन, पुरै पानी परेर। कस्तो अप्ठ्यारो हो।
मेरो चप्पल चुट्टिएको।
समिताको पाङखाङमा किनेको चप्पल पनि चुट्टी गयो, अघि आउँदा आउँदै चुट्टी गयो, 2 दिन पनि खपेन चप्पल त।
चुटेको होइन, फुस्किएको यहाँको यस्तो बटन कहाँ उछिटेको, यस्तो बटन छैन।
पाङखाङमा लिएको रहेछ, पाङखाङको दोकानमा मन परिहाल्यो केटीलाई। अथा जुगाले टोक्यो मलाई।
खै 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 आमामा कत्रो ढाडे छ।
यहाँ चिरिरी भयो, चिरिरी टोक्दैन यहाँ। हट्टेरे पानी पर्यो लास्टै। ल दर्शकबिन सुम्दे गाउँ देख्यो बल्ल अब होइन। अब हामी जङ्गल छिर्छौँ, यो डाँडामा निस्किएका छौँ। सुम्दे गाउँ सिरान शेर्पा गाउँहरू देखिरहेको छ यता। हाम्रो त अलिक यतै तलतिरै पर्छ, सुम्देको टप हो यो चाहिँ। कस्तो पानी परेको छ, घर पुगिन्जेलसम्म नपर्दै हुन्थ्यो। चिप्लोमा जोगिँदै आउँदैछ बुढी चाहिँ, हातै चिप्लो छ होइन, चिम्टे माटोमा चिप्लिन्छ नि त। यस्तो चिप्टो यो त ठिक हो, यतातिर यी। ओ my God कसरी छ, यस्तोमा त चिप्लिन्छ यार, यस्तो यस्तोमा चिप्लिन्छ क्या, यस्तो यस्तोमा।
मेरो चप्पल त अहिले चुट्टिने जस्तो भइसक्यो।
यता छेउबाट जानुपर्छ अब।
मेरो चप्पल त नहुने रहेछ,
हाँ
चिप्लिँदैछ लास्ट।
निकालेर हिँड नि त, नत्र
घोच्छ
फेरि घोच्छ है। यस्तोमा हिँड है, यसरी
चिप्लान्छ है लास्ट।
यस्तोमा। यहाँ चाहिँ अप्ठ्यारो रहेछ दर्शकबिनहरू है, यत्रो खाल्डो यी। आमा कसरी झर्नु म अब, ओ my God अप्ठ्यारो पो छ रहेछ त्यहाँ त, लड्छु कि नि। यहाँ टेक्यो होइन तिमीले, हँ क्यामेराले अप्ठ्यारो गऱ्यो के, नभए त म त झर्थेँ। आमा म खाल्डो त के साह्रो हौ। हो फाइनल्ली हामी चाहिँ घर आइपुगिसकेका थियौँ। सायाङ आउनु खोजेर यहाँ आमामामामा
के के लाग्छ होला हौ?
यहाँ के गर्दैछ त केटो त, नपक्राइ त, नपक्राइ त, पक्रिँदैन।
जुगाल टोक्छ स्याङ जुगा।
हेलो भन्दैछ।
हेलो भन, खै टोपीतिर टोपी चाहिँ फालिहाल्छस्?
हेलो भन।
हाँ अँ अँ नपक्रिने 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 नपक्रिने। ल आइज आइज ल, नपक्रिने नपक्रिने नपक्रिने। त्यो भन्छ गर्नु खोजे कसम केटो त यार, रुँदो पो रहेछ केटो त यार।
च्याङ
चिची चिची फोरी सानो नलिने नपक्रिने भनेको त रुयो पो केटो त।
ऊ हेर न पर रुयो पो।
ए पो गर केटो त।
खै नाचिदेऊ न, नाचिदेऊ त। खै यहाँ ढोका थियो ल।
ल अहिले चाहिँ कति बज्यो बेलुकाको?
ऊ होइन ऊ।
जुगले झनै टोकी मारो।
हेलो।
ठ्याक्कै 5:55 भएछ, 6 बजीतिर घर पुग्छौँ होला भनेको थियो नि, ठ्याक्कै त्यस्तै त्यस्तै टाइम आइपुग्यो। 5:55, 6 5 मिनट बाँकी छ। अनि त्यो चिया त मरिगएको छ त, कहिले उखालेको रहेछ? त्यो त मरिगएको रहेछ चिया त, चियाको बोट त होइन।
च्याङ नक्कली।
ए हो दादा, मलाई
अँ
दादा भन, दादा दादा।
देखाउँदैछ
अँ अँ के लु नि नि, अह नफुकाउने
फुकाउनु अरे त।
ए त्यो त हुँदैन।
नफुकाउने, छि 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 मुख धोइदिनु पर्ने रहेछ।
अच्छा भन्दैछ। ऊ दिनु अरे।
के दिने? के त छैन, के त छैन।
यो फुकाएर दिनु अरे, के दिनु र?
छि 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 तेरो भुँडी।
जाने जाने ऊ लुगा लगाइन्छ त्यही भएर होला। ऊ हेर्नु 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 फुकाउँछ। ऊ माग्दैछ।
ल
ओहो स्याङ त।
बाठा केटो त यार। ओहो त्यो यता तिम्रो चाहिँ मकै केलाउँदै रहेछ, मकै
लु मकै लु छोडाउ, मकै छोडाउ स्याङ।
ट्याक्क लाएर लोकल मकैहरू
यो झिक्नु अरे।
सेन्टर फ्रुट देऊ न एकछिन।
झिक्दैन
केटोले सेन्टर फ्रुट खाओस् न त, मजाले खान्छ नि सेन्टर फ्रुट त।
स्याङ के खाने? दादा भन्छ।
अह दिन्न ने, अह दिन्न दिन्न ने, दिन्न दिन्न।
दिनुहोस् दादा भन न।
अह आम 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 मैले खाएँ, आम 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 मैले खाएँ।
खोलेर दिनु,
हेर्नु यहाँनिर ने दिन्न, आम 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 मैले खाएँ, आम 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 आम।
खोलेर दिनु, म खोलिदिन्छु।
कस्तो बाठा यार।
हेर्नु यहाँ।
खोल्नु दिएको भाउजूलाई चाहिँ खोलिदिनु भनेर
एकछिनलाई स्याङ म खोलिदिन्छु।
त यसले सेन्टर फ्रुट चाहिँ निल्दैन रहेछ दर्शकहरू, रस रस मात्रै खान्छ।
ननिल्नु है।
ल आम्मा
Thank you thank you भन।
आमा मैले अँगालो हालेको थिएँ हेर न, म कसम केटो त फकाउनु त कम त सिपालु छ।
जा पो भन्दैछ। ऊ रुम पनि हेर्दैछ अब।
Bye bye. ल दर्शकहरू, यो चाहिँ पाङखाङबाट लिएको कोसेली, यताबाट पनि यही लगाएको थियो अनि उताबाट पनि यही दिइपठाउँछ क्या। हुन त रोटी लग्यो भने रोटी नै आउने हो, हामी अब यताबाट रोटी बनाएनौँ, यहाँबाट अब अल्छी लाग्यो बनाउनु, अनि अब प्लस भ्याइएन होइन, रोटीको चलन हुन्छ खासमा चाहिँ, अब आजभोलि खासै बोकिँदैन। हामी त यति पनि नलाइजाउँ भनेको, फेरि तिमीहरूले जबरजस्ती दिइपठाउनु भएको हो। अनि अर्को कुरो के भन्दाखेरि अस्ति हामी गएको दिनको भिडियोमा, योभन्दा यो पाङखाङ गएको दिनको भिडियोमा के कमेन्ट आएको थियो भने माइत जाँदा चाहिँ यत्रो धेरै लान्छ अनि घर जाँदा केही लाँदैन भन्ने एकजनाले कमेन्ट गर्नुभएको थियो। तपाईँले कहाँ देख्नुभयो त्यत्रो धेरै माइत जाँदा लगेको? हामीले कहिले पनि लगेको छैनौँ त्यसरी होइन। जाँदा जहिले पनि एक बोतल रक्सी लाने हो, दुई बोतल हो, तल घर माथिल्लो घर दुई बोतल रक्सी लाने हो, आउँदाखेरि एक बोतल मात्रै लिएर आउने हो, किनभने बोक्नु गाह्रो हुन्छ।
जाँदाखेरि त हामीले यस्तै छ होला हाम्रो
अनि अर्को कुरो, हामीले त्यो कोसेली भनेको ससुराली घरमा लगेको होइन है, सरी, हामीले साली साइलीको लागि लगेको हो, त्यो चाहिँ सुत्केरीको लागि भनेर। हामीले अरू धेरै केही लगेको थिएनौँ, एउटा कोक्रो बच्चाको लागि चाहिने भयो, अर्को सुत्केरीको लागि भनेर दुई त्यो भाले र दुई बोतल घिउ यति लगेको हो, यति सुत्केरीको लागि, अरू केही पनि लगेको थिएन। अरू एक्स्ट्रा बोकेको भनेको रक्सी दुई बोतल थियो, त्यो त ससुराली घरको लागि लगेको हो। र अनि हामी ससुरालीमा किन गयौँ भन्ने कुरो चाहिँ त्यो मैले अघि बिहान पनि भनिसकेँ, साली नानी किन माइतमा आएर सुत्केरी भइन् भन्ने कुरोहरू मैले त्यही भिडियोमा भनेको छु लास्टमा, त्यो गएर हेर्न सक्नुहुनेछ, त्यो मैले जो भनिरहनु अहिले जरुरी छैन होइन। र उहाँलाई चाहिँ यो कमेन्ट गर्ने जो व्यक्ति हुनुहुन्थ्यो, मैले त्यो कमेन्ट चाहिँ डिलिट गरिदिएँ होइन। उहाँलाई चाहिँ के लाग्दो रहेछ भने हामी ससुराली गएको मन पर्दैन जस्तो छ होइन, तपाईँ पनि आफ्नो माइत जानु मन पराउनु हुन जस्तो छ। त्यसो भए आफ्नो बाबु माइतीको माया लाग्दैन जस्तो छ तपाईँलाई चाहिँ होइन। किनभने माइत भने गइरहनु पर्ने हुन्छ, बाबु माइती भइन्जेल होइन। बाबु माइती अब नभए त छुट्टै कुरो हुन्थ्यो, भइन्जेल त जानु पऱ्यो, भेटघाट हुन्छ होइन। अनि गरिरहनुपर्छ, जाँदाखेरि अब यो त लानुपर्ने हुन्छ। तर त्यो हामीले लगेको चाहिँ साइलीको लागि लगेको है, ससुरालीको लागि होइन।
मेरो फुल कस्तो फुलेछ
र त्यसरी हामीले कहिले पनि लगेको छैन, जहिले भन्नुहुन्छ तर कहिले चाहिँ लगेको हुन्छ त्यस्तो होइन। फर्स्ट टाइम लगेको हामीले, फर्स्ट टाइम लाँदैछौँ त्यसरी, त्यो पनि सुत्केरीको लागि भनेर लगेको हो है त। त्योभन्दा अगाडि खासै हामीले जाँदाखेरि त्यही दुई बोतल रक्सी लाने हो, आउँदा एक बोतल रक्सी ल्याउने हो, आउँछ आउने हो, त्यति हो। त्यो एउटा संस्कार, एउटा परम्परा भएकोले गर्दाखेरि त्यो चाहिँ बोक्नुपर्ने कर्तव्य हुन्छ, एक बोतल रक्सी चाहिँ होइन। अनि त्यही भएर हो। हुन्छ, म यो पर पुऱ्याइराख्छु यो रक्सी।
कुन चाहिँले नि के गर्छ हेर्नु, यो यहाँ यो कार्टुन फोहोर फाल्ने कार्टुन यो निकालिराखेर अब त्यो कार्टुन चाहिँ लगेछ।
दिपाले के हो, कसले लगायो नि?
खोइ लिएर आउनु न पर एकछिन।
खोइ यहाँ हामी नहुँदा चाहिँ ले मान्छेले सामान चोर्छ, हाम्रो के भएको? एकचोटि त्यो पेप्सीको बोतलै सबै लगिदिएको थियो ड्युको। ए यहाँ के त्यो कार्टुन कसले लगेछ फोहोर फाल्ने भनेर नि, प्लास्टिक चाहिँ झिकिराखेको छ नि, कार्टुन चाहिँ लगेछ भने। अनि के गर्दैछौ सोनिया? अनि यस्तो झरी परेको दिउँसो नधुको? ए ल ड्याडी कहाँ बैठक चाहिँ? ए
कार्टुन लिएर आउनु ल खोजेर।
ल, यो चाहिँ हाम्रो दिपाको लागि, दिमा त खानुहुन्न, दिपाले खानुहुन्छ यो। अनि यसमा आउनुहुन्छ नि त, आउने जाने। अब यताको त उता चाखिसक्नु भयो, उताको पनि यता चाख्नु पऱ्यो नि त, त्यही भएर एक बोतल चाहिँ लिएको, अब दुई बोतल ल्याउनु पनि। रक्सी यहाँ छ है, उताबाट फिर्ता लिएको रक्सी सट्टी बत्ली दिपाले खानुहुन्छ एकछिनमा। ए कुखुरा त हगेछ यता पनि यार होइन, यो दिपाले खानुहुन्छ एकछिन दर्शकबिनहरू है। कार्टुन पल्लो खाली हो कि कस्तो हो? परको हाम्रो कार्टुन त कसले लगिदिएछ हौ? यहाँ छ कि छैन कार्टुन? खाली कार्टुनहरू पल्लो पल्लो कस्तो हो नि? हाम्रो कार्टुन कसले चोरेर लगिदिएछ? के गर्नु लगेको हो कि त्यो उ गर्नेले लग्यो? चिया बोक्नेले, चिया बोक्नेले पो लग्यो क्या हो? होइन, कार्टुन पनि के कहिलेकाहीँ चाहिन्छ नि त। फोहोर फाल्ने कार्टुनै छैन, प्लास्टिक त झिकिराखेछ, कार्टुन चाहिँ लगेछ। घरि फुल लगिदिइराखेको हुन्छ, घरि डिउको बोतल लगिदिइराखेको हुन्छ हामी नहुँदा। फोहोर फाल्नुलाई के गर छु। पानी चाहिँ परेको परेकै भयो फेरि, एक दुई दिन त घाम लागेको थियो। ओ ए कार्टुन सानो मितेरी चाउचाउको लिएको, फोहोर फाल्नुलाई यहाँ चाहिन्छ, डस्टबिन बनाएको त्यो चाहिँ। अब म फाइलहरू कपी गर्नु छ दर्शकबिनहरू है, अस्तितिरको
म चाहिँ लडेर झन्डै मरेँ हौ, दुई सबै हिल्लै हिलो भइरहेछ लुगाहरू,
बत्ती आयो। लुगा सब भिज्यो नि, मेरो लुगा छैन यहाँ, कट्टु छ यहीँ।
लडेर झन्।
तपाईँले समिताको कट्टु भन्नुभयो दर्शकबिनहरू, मेरो कट्टु यार।
ए भगवान्, मेरो कट्टु होइन।
यहाँ लुगा छ यहाँ।
ए ममता दिदीहरूको
भोजपुर साथी हामीले चाहिँ घरको लागि यो मसला अस्ति बिर्सेछौँ ल्याउनु दिक्तेलबाट, यति चाहिँ हामीले भोजपुरबाट यहाँ लिएको छौँ मसला। यो जिरा त छैनको पनि रहेछ, कति महँगो हो, ज्वानो पनि सस्तो रहेछ।
हामीले केही लिएनौँ हौ।
अनि औषधि अस्ति बोकिराखेको बाटोमा बिरामी हुन्छ भनेर यो फेरि यतै राख्नु पऱ्यो। यो मसला घरको लागि जिरा र ज्वानो छ। अब त्यही हो दर्शकबिनहरू, अब आजको भिडियो यति यति नै होला होइन। अब योभन्दा धेरै जोइन नगरौँ। सायाङ हेरिहाल्नुभयो, हेर्नु के भन्छ त्यसलाई, हेर्नु इच्छा हुनेहरू भ्युवर्सहरू हुनुहुन्छ नि त, छिटो घर जानु होला, सायाङ हेर्नु बानी छ भन्नुभएको थियो। सायाङ पनि देखाइहालेँ, सानो दिमा पनि देखाइहालेँ, दिमा पनि देखाइहालेँ, ठुलो दिमा पनि देखिनु भयो होला। अघि देखिनु भयो कि देखिनु भएन? ए देखिनु भयो, मैले रक्सी लगाएर ठुलो दिमा देखिहाल्नु भयो। अनि बाहिर चाहिँ पानी परिरहेको छ खतरा है। हामी आउँदा आउँदै पानी परेको, अलिक रह्यो त फेरि घर आइपुगेपछि ठुलो पानी पऱ्यो, पानी पर्दैछ। अनि त्यही हो दर्शकबिनहरू, अब नेक्स्ट टाइम अब अर्को भिडियो लिएर आउनेछौँ होइन। त्यो दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ बाई बाई, नमस्कार, सी you है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनु होला। म चाहिँ यहीँ अब ल्यापटप उ गरिसकेँ, हालिसकेँ, अन गर्नु मात्रै बाँकी, जोड्ने भर्खरै जोडेको मैले, ट्याक्क वायरहरू सबै केबलहरू जोडिसकेको छु। ट्याक्क ला झनै पल्टीको है, यति गर्दै भङ्ग हुन्छ कि हो।
जीवनमा मयुर नहुने पल्टन हजुर गोर्खे खुकुरी तिनटैमा घोडावाले फोटो आयो होइन। मेरो काम सुरु भइहाल्छ दर्शकहरू, एकछिन। टेन भित्र चाहिँ यस्तो छ है। ल अब म कपीहरू गर्छु अनि भिडियो हतार हतार एडिट गर्नु छ भोलिको लागि होइन। अब आजको लागि त मैले रेडी गरेर राखेको थिएँ, अब कस्तो भयो त्यो पनि चेक गर्नुपर्ने छ, हेर्दै गर्नु ल।